छ। म त्यो तपाईँको चाहिँ कसुर गर्ने कर्मचारीलाई त्यति नै खेर तत्काल त्यो प्रमाण उहाँले पेश गरिसकेपछि तत्काल म निलम्बन गर्छु। अनि यस्ता यस्ता कुराहरू चाहिँ नै भइरहँदाखेरि मैले स्वाभाविक रूपमा प्रतिक्रिया जनाएको छु। हो, प्रेस स्वतन्त्रताको कुरा गर्ने यहाँहरू स्वतन्त्रताको हिमायती होइन, पत्रकार, बुद्धिजीवी, बौद्धिक व्यक्तिहरू आउनुभएको छ। त्यो खालको आरोप लाग्नु, नगरपालिकालाई त्यो खालको आरोप लाग्नु त्यो सान्दर्भिक हो या होइन, यो विषयमा पनि यहाँहरूले पनि तपाईँको चाहिँ नै विश्लेषण गर्नुहोला। हरेक कुरामा चाहिँ वस्तुनिष्ठ हुनुपर्छ जस्तो लाग्छ, व्यक्तिनिष्ठ भन्दा पनि वस्तुनिष्ठ हुनुपर्छ जस्तो लाग्छ। वस्तुनिष्ठ पत्रकारिता यहाँहरूले गरिराख्नु भएको पनि छ, अझै गर्नुहोला, गर्नु भएको छैन भने गर्नको लागि म सल्लाह पनि दिन चाहन्छु। यी कुराहरू छन्। अब त्यसै गरी तिनै व्यक्तिले चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा 7 करोड पैसा थियो भन्ने कुरा पनि गरेको छ होइन। अब त्यो 7 करोड थियो भने त्यो पैसा कसले लग्यो होइन, यो विषयमा पनि खोज अनुसन्धान यहाँहरूले गर्नुपर्छ। म तपाईँहरूको चाहिँ नि होइन उसमा खोजमा अत्यन्तै सकारात्मक भएर म सहयोग गर्नेछु। 7 करोड पैसा थियो भनिसकेपछि त होइन, म यहाँ आउँदाखेरि त 3 करोड कति मात्रै भनेर चाहिँ लेखाले भनिराखेको छ। यो लेखा यहाँको पैसा भनेको त पब्लिकको पैसा हो, कसैले लाने कसैले तपाईँको चाहिँ मास्ने कुरा आउँदैन, हामी सबैको थोपडा। अब त्यो 4 करोड पैसा चाहिँ कहाँ गएछ त, अब त्यो पनि खोज्नु। त्यसका लागि तपाईँहरूले होइन बिना कुनै आग्रह पूर्वाग्रह सत्य तथ्यको आधारमा अब यो कुरा उठान भएर चाहिँ अस्ति प्रेस स्वतन्त्रताको दिन पनि चाहिँ नगर प्रमुखले धेरै धावा बोल्यो प्रेसमाथि भन्ने किसिमको। मैले प्रेसमाथि धावा बोल्नुपर्ने कुरा केही छँदैछ। म आफै पनि स्वतन्त्रताको वकालत गरेर आएको मान्छे, बोल्न पाउनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँको बुझेर आएको र त्यही खालको आन्दोलन गरेर आएको मान्छे। मैले यहाँहरूको स्वतन्त्रता खोज्नुपर्ने भन्ने कुरा छ। कुन चाहिँ कुरामा चाहिँ मैले मेरो विरुद्धमा यस्तो नलेख भनेर भनेको छु र तपाईँहरूलाई? छैन। छ भनेदेखि के अरे पाउँ यहाँ मेरो विरुद्धमा यस्तो नलेख, मैले बुझेको छु। आलोचनात्मक हिसाबले तपाईँहरू आउनुपर्छ है, टिका टिप्पणी गर्दै आउनुपर्छ। तर टिका टिप्पणी मात्रै चाहिँ गर्नु हुँदैन भन्छु है म चाहिँ, अलिकति फरक, अलिकति मेरो सोचाइ चाहिँ। नगर प्रमुखले आएर केही राम्रा काम पनि त गरे होला नि त होइन, सारा देशले देखिरहेको छ, त्यसको बारेमा चाहिँ कलम नचल्दाखेरि है हामीले गरेका त्यस्ता असल कामहरू पनि छन् होला नि त धरानमा, कि हामीले यहाँनिर चाहिँ अब हामीमाथि लागेको आरोप जस्तो चाहिँ त्यो मिथ्या आरोपहरू जस्तो भ्रष्टाचार घुसखोरी मात्रै यहाँ गरेर बसेको त होइन होला। त्यस्तो छ भने त्यो पनि पाउँ, यहाँ रेकर्ड पाउँ, तत्काल कारवाही हुन्छ। र हामीले गरेका असल कुराहरूलाई कहिले नदेखाउने, खालि चाहिँ तपाईँको नेगेटिभ पार्टहरूलाई मात्रै देखाउने पनि गर्नुहुन्न जस्तो मलाई लाग्छ। हुन त अब यसको एथिक्स त तपाईँहरूले पढ्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू अभ्यस्त हुनुहुन्छ है। त्यसो भएको कारणले गर्दाखेरि मेरो एउटा आग्रह चाहिँ त्यो पनि रहन्छ। र अब यहाँहरूले माग्नु भएको छ यो चिज अब 3 दिनभित्रमा भन्ने कुरा म लेखेर दिन्छु तपाईँहरूलाई, मेरो धारणा दिन्छु यो विषयमा, मेरो धारणा तपाईँहरूलाई लेखेर 3 दिनभित्रमा दिन्छु होइन। अब मैले चाहिँ नि भन्नुपर्ने कुराहरू मैले यति नै जस्तो लागेको छ। अब केही प्रश्नहरू छ भने त्यसको उत्तर दिनुपर्छ होला, 2-3 वटा जति। 3 दिनभित्रमा मेरो धारणा के हो भनेर सोध्नु भएको छ, म दिन्छु तपाईँलाई 3 दिनभित्रमा, सायद 2 दिनभित्रमै दिन्छु।
अब अलिकति कुरा जोडेँ कि यो खास गरी तपाईँले अहिले भनिराख्दाखेरि प्रेस स्वतन्त्रताको सम्मान गर्छु भन्नुहुन्छ, तर तपाईँको लेखाइले फेसबुकमा हामी देखिरहेको हुँदाखेरि तपाईँले पटक पटक होइन, त्यो कुरा होइन, तपाईँ त आधिकारिक व्यक्ति हुनुभयो नि त।
फेसबुकमा कसले के लेख्छ भन्ने कुरा
नगरपालिकाको एउटा प्रमुख जस्तो मान्छेले एउटा पत्रकारलाई घोचेर पेलेर लेख्न त मिलेन नि त। तपाईँ पनि त मर्यादामा बस्नु पर्यो।
कस्तो भन्नाले त
अस्ति जसरी ब्लास्टमा लेख्नु, ब्लास्ट त आइज यहाँ यसो गर, मलाई इन्टरभ्यू लिन आइज, फेरि भन्नुहुन्छ कहिले कर्पूरी न्युजलाई, कहिले चाहिँ हामीलाई चाहिँ।
उहाँहरूले इन्टरभ्यू लिँदा हुन्थ्यो भन्ने मेरो आग्रह के गलत छ त?
अनि होइन, आग्रह त्यसरी गरिन्छ त मेयर साहब?
कसरी गर्ने?
तपाईँ त थ्रेटको भाषामा बोल्दै हुनुहुन्छ त त्यहाँ लेखेर।
थ्रेट होइन। अहिले तपाईँले जुन भन्दै हुनुहुन्छ नि होइन, यस्तो छ के, थ्रेट होइन कि अनि तपाईँको चाहिँ नि पत्रकारलाई मेरो इन्टरभ्यू लिन आउनुहोस् भन्दाखेरि चाहिँ कस्तो थ्रेट भयो यहाँहरूको?
होइन, त्यो लेखाइ हेर्नु न, तपाईँले आफैले लेख्नु भएको सारा दुनियाँले देखिरहेको, फेसबुकमा त साराले हेर्छ, तपाईँ लाइभमा पनि त्यस्तै भन्नुहुन्छ होइन। अब एउटाको विषयलाई लिएर पत्रकारमाथि खनिनुहुन्छ, अब त्यो विषय
अब यस्तो छ, म यसो अलिकति ल है,
हामी
यसो गरौँ न अब मेयर साहब
अब म तपाईँलाई एउटा यसो भनौँ न त, ठिक छ, तपाईँले प्रश्न सोध्नु भएको त्यसको
हाम्रो क्यामेराम्यान साथीहरूलाई पनि साइड लाग्दैन।
उत्तर चाहिँ मैले दिउँ कि नदिउँ?
दिनु पर्यो।
अब यसको उत्तर दिँदाखेरि चाहिँ मैले नि के छ भने, अब यहाँहरूले प्रश्न गर्नुहुन्छ र प्रश्नको उत्तर मैले दियोस् भन्न चाहनुहुन्छ भने बोल्छु, नदेऊ भन्ने चाहनुहुन्छ भने हो।
होइन, दिनु पर्यो नि त। तपाईँलाई त हामी प्रश्नै गर्न आएको, किनभने हामीलाई समस्या भयो, त्यही भएर प्रश्न गर्न आएको।
ल अब सुन्नु, हो अब सुन्नुहोस् है, अब ठिक छ, होइन उहाँको प्रश्नको उत्तर दिउँ कि तपाईँको दिउँ?
गोपालजी, यसो गरौँ न मेयर साहब, अलिकति मैले थोरै हजुरलाई होइन, मैले जस्ट रिक्वेस्ट मात्रै गरेँ हो।
ए ल भन्नु न।
जस्तो अब मेयर साहबसँग थप सवाल जवाफ गर्नुभन्दा नि 2 दिनभित्रमा मेयर साहबको के कुरा आउँछ, हामीलाई चित्त बुझ्यो भने हामी त्यसमा मेयर साहबसँग फेरि सौहार्दपूर्ण वातावरणमा आएर बसौँला। चित्त बुझेन मेयर साहबको कमिटमेन्टप्रति प्रेस तथा अभिव्यक्ति स्वतन्त्र चित्त बुझेन भने फेरि त्यसपछि हामीले मेयर साहबसँग मेयर साहब विरुद्ध गर्ने अरू मान्छे त हाम्रो छँदै छैन। त्यस कारणले गर्दाखेरि अहिले हामी मेयर साहबलाई सौहार्दपूर्ण वातावरणमा यो काम गऱ्यौँ।
हो मैले भन्न खोजेको पनि त्यही हो, तर अब प्रश्न आएपछि त उत्तर त दिनुपर्छ फेरि होइन।
अहिले
अब
अब हामीले तपाईँसँग थप सवाल जवाफ त गर्ने प्रश्न भएन। अहिले बिट मारौँ।
उहाँले हाम्रो चाहिँ ध्यानाकर्षण पत्रमा हार्दिकतापूर्वक समयभन्दा अगाडि नै हामीले दिएको जो समय छ, समय सीमाभन्दा अगाडि नै हार्दिकतापूर्वक म यसको जवाफ दिन्छु भन्नुभएको छ। उहाँलाई यो समय हामीलाई उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आउने दिनहरूमा यसरी सुमधुर बनेर जाओस् भन्ने पनि कामना गर्दै समय दिनुभएकोमा धन्यवाद।
मेयर साहबसँग हामी यसो भएन भनेर फेरि आउनु नपरोस्, त्यो चाहिँ शुभकामना
हुन्छ ल।
ल हुन्छ ल।
यति बेला नेपाल पत्रकार महासङ्घ धरान शाखाबाट मेयर हर्क साम्पाङको कार्यकक्षमा ध्यानाकर्षण पत्र बुझाएको छ र 3 दिनको लागि भनेर जवाफ माग गरिएको छ। मेयर हर्क साम्पाङले 3 दिन होइन 2 दिनभित्रमा जवाब दिन्छु भन्ने कुरो पनि आएको छ। अध्यक्षज्यू, के के कुरा बुझाउनु भन्नुहोस् न।
हजुर हजुर। विशेष गरी हामीले मेयर साहबलाई चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बारेमा उहाँको प्रतिबद्धता आओस् भन्नको लागि हामी आएका छौँ र यो त्यही प्रतिबद्धता हामीले उहाँसँग मागेका छौँ। 3 दिनभित्रको समय अवधि तोकेर हामीले उहाँसँग त्यो प्रतिबद्धता, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रतिको आफ्नो प्रतिबद्धता के हो भन्ने कुरा माग गरेर भर्खर फर्किँदैछौँ।
जस्तै यो विषय चाहिँ कहाँबाट उठ्यो भन्दा तत्कालीन अवस्थामा कार्यपालिका बैठकको बेला मेयर हर्क साम्पाङले हाम्रा ब्लास्टका संवाददाता खिलनाथ विश्वकर्माज्यूलाई चाहिँ तपाईँ कुन पार्टीको भनेर सोधेको विषयदेखि उठान भएको हो यो।
होइन, त्योभन्दा अगाडिदेखिको नै हो। उहाँले त्यो समग्र पत्रकारितालाई नै आँच आउने गरी झोले भन्ने जो शब्द प्रयोग गर्नुभयो, त्योदेखि नै अलिकति चाहिँ उहाँमा
पत्रकारप्रति
समग्र पत्रकारिताप्रति उहाँको वितृष्णा रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट हामीले थाहा पाएका थियौँ। अनि
जस्तै अब पत्रकारहरू स्वतन्त्र पनि भनिरहेको छ, मेयर हर्क साम्पाङले तपाईँ कुन पार्टीको भनेर पनि सोध्नुभयो तत्कालीन अवस्थामा पनि।
हजुर
र पत्रकारहरूमा के छ भन्दा पार्टीको अहिले भातृ सङ्गठन छ।
हजुर
जस्तै नेपाल पत्रकार महासङ्घमा अहिले नेकपा एमालेको प्रेस चौतारी, नेकपा माओवादी केन्द्रको प्रेस सेन्टर, त्यसै गरी नेपाली काङ्ग्रेसको प्रेस युनियन, यावत यावत यसरी हरेक पार्टीको छ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि मेयर हर्क साम्पाङको प्रश्न जायज छैन र तपाईँ कुन पार्टीको भनेर सोद्धाखेरि
होइन, त्यो प्रश्नहरू चाहिँ सन्दर्भसँग मिल्नुपर्छ। जस्तो अहिले तपाईँले मलाई चाहिँ जो प्रश्न गरिरहनु भएको छ, म महासङ्घको अध्यक्ष भएको हिसाबले तपाईँले यो पत्रकारितासँग जोडिनुहुन्छ। ए अब तपाईँले मलाई मासु व्यवसायीको कुरा सोध्नु भन्दा त प्रसङ्ग मिलेन नि त, प्रसङ्ग मिल्नुपर्छ भन्ने कुरा हो हाम्रो।
हो मिलेन।
अब त्यहाँ चाहिँ पार्टीको कुरा आएको छैन। फेरि पार्टीलाई चाहिँ नेपालकै संविधानले चाहिँ बहुदलीय चाहिँ यो देशको संविधान बहुदलीय हुने भनेको छ होइन। त्यो भएको हिसाबले पार्टीको संरचनालाई त देशको संविधानले स्वीकारेको छ नि।
तर पनि त्यो त फेरि स्वतन्त्र पत्रकारिताको कुरो पनि आयो, अनि दलगत रूपमा त्यसरी भातृ सङ्गठन भइसकेपछि त्यसले स्वतन्त्रता कसरी लेख्छ भन्ने कुरोमा पनि त प्रश्न चिन्ह खडा हुन्छ नि त।
होइन, स्वतन्त्रता त्यो उसको पेसामा झल्किनुपर्छ भन्ने कुरा हो।
हो, अँ
तपाईँ पनि कुनै न कुनै विचारमा संलग्न हुन्छ, म पनि कुनै न कुनै विचारसँग संलग्न छु, तर उसको त्यो जो लेखाइ हुन्छ त्यो लेखाइ चाहिँ कतातिर छ भन्ने कुरा चाहिँ प्राथमिकताको विषय हो क्या। त्यस्ता शिक्षकहरू पनि कुनै न कुनै चाहिँ सङ्गठनबाट आएको हुन्छ, स्वयं मेयरहरू पनि सौभाग्यवश भनौँ धरानका मेयर स्वतन्त्र हुनुभयो, देशभरिका मेयर कुनै न कुनै चाहिँ दलबाट आउनु भएको छ अन्य मेयरहरू होइन। तर के हो भने उहाँले सम्पादन गर्ने कार्य सम्पादनको जुन एङ्गल छ अथवा कार्य सम्पादन कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो क्या।
जस्तै मेयरहरूको सङ्घले अब मलाई एक दुईवटा सबैले चाहिँ भनेको छैन, एक दुईवटा मिडियाहरू एक दुईवटा पत्रकारहरूले चाहिँ खेदो खनिएको छ भनेर चाहिँ उहाँहरूले आन्सर आरोप लाउनु भएको छ, लान्छना लाउनु भएको छ। र अहिले पनि भर्खरै त्यहाँनिर भित्रबाट के गर्नु भने हामीले नराम्रो पनि गरेको होला, ठिक छ नराम्रो लेख्नु होला, तर राम्रो पनि गरेको होला नि त, राम्रो चाहिँ किन लेख्नु भएन भन्ने उहाँलाई त चुनौती दिएको छ नि त।
होइन, राम्रो कुरा लेखिरहेको छ त, उहाँले अलि हेर्नु भएन होला, त्यो छुट्टै पार्ट हो होइन।
अँ अँ
राम्रो कुराहरू चाहिँ हर्क साम्पाङले चाहिँ श्रम संस्कृतिको कुराहरू गर्यो भनेर भनिरहेका छौँ त।
अँ अँ अँ
महासङ्घले पनि यो त फेलोसिपमै चाहिँ यो कुराहरू चाहिँ के अरे साङ्गठनिक रूपले चाहिँ उठाएको छ त होइन। तर हाम्रो चाहिँ के हो भने चाहिँ लोकतन्त्रमा आफ्नो चाहिँ आलोचना सहनुपर्छ, सहन सक्नुपर्छ भन्ने कुरा चाहिँ हो क्या हाम्रो।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।